यहाँहरू सबैलाई मेरो नमस्कार। सर्वप्रथम त ताजा अनलाइन खबरका एडमिन कमिटीका सम्पूर्ण साथीहरू अनि मलाई यो प्लेटफर्म उपलब्ध गराइदिने सूर्य मगरज्यूलाई म मेरो अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। यहाँ आज एकदम सर्वप्रथम ताजा अनलाइन खबरका सम्पूर्ण एडमिन साथीहरू र मलाई यो प्लेटफर्म उपलब्ध गराइदिने सूर्य मगरज्यूलाई म अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। र म शिवकुमार चम्लागाई यहाँहरू समक्ष पहिलोचोटि म यसरी लाइभ गरिरहेको छु। रमेश पाण्डेजीले लाइभलाई जोइन गर्नुभएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म शिवकुमार चम्लागाई फ्यालराभन पोलार 2017को कन्टेस्टेन्ट हुँ। हजुर, फ्यालराभन पोलार 2017को कन्टेस्टेन्ट हुँ म। सम्भवतः प्रथम नेपाली हुँ म फ्यालराभन पोलार जस्तो एक्जिबिसनमा भाग लिने र यो एक्जिबिसनमा भाग लिएर मत गणनाद्वारा यसको छनौट प्रक्रिया हुनेछ। फेसबुकद्वारा यसमा मत गरिनुपर्ने हुनेछ र अब भोटिङ क्लोज हुनको लागि केवल 4 दिन मात्र बाँकी छ। यहाँ एकदमै हिउँ परिरहेछ आज है। 4 दिन मात्र बाँकी छ र यो 4 दिनमा यहाँहरूको साथ र यहाँहरूको सहयोग रह्यो भने अवश्य पनि सम्भवतः विश्वमै पहिलो नेपाली हुनेछु फ्यालराभन पोलार एक्सपिडिसनमा भाग लिने। र फ्यालराभन पोलार एक्सपिडिसन्सको बारेमा यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। यो उत्तरी ध्रुवको अत्यन्तै कठिन वातावरणमा हुने, हिउँै हिउँले भरिएको भूभागमा हुने नर्वेदेखि लिएर 300 किलोमिटर एकचोटि मात्र भोट गर्नुपर्छ। रमेशजी, एकचोटि मात्र भोट गर्न मिल्छ अनि एकचोटि भोट गर्नुभयो भने अरूलाई सेयर गरिदिनुहोस्। अनि यहाँ उपस्थित सम्पूर्ण साथीहरू कोही नयाँ आइराख्नु भएको छ भने म फेरि पनि फ्यालराभन पोलारको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। फ्यालराभन पोलार उत्तरी ध्रुवमा गरिने अत्यन्तै कठिन वातावरणमा गरिने 300 किलोमिटरको यात्रा हो। यो यात्रा एउटा कुकुरहरू, 6वटा कुकुरहरूद्वारा तानिने गाडामा 5 रात लगाएर गरिनुपर्ने हुन्छ र यसको लागि सम्भवतः म नै प्रथम नेपाली हुँ। मणिराम गैरेजी हाई भन्नुभयो, नमस्कार। हजुर, म शिवकुमार चम्लागाई, म फ्यालराभन पोलारको कन्टेस्टेन्ट हुँ 2017को र अब 4 दिन मात्रै छ मलाई भोट गरेर मैले यो प्रतिस्पर्धा जित्नको लागि। र यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, म अलरेडी प्रथम स्थानमा आइसकेको छु र मैले लगभग 2500 भन्दा माथि मतबाट म अगाडि बढिरहेको छु, तर दोस्रो मान्छेले पछ्याउने क्रम जारी छ र त्यो क्रमलाई निरन्तर गर्दै अबको 4 दिनमा 15 डिसेम्बरको रातिसम्म यो भोटिङको डिसिजन भयो भने सम्भवतः म विश्वमा पहिलो नेपाली हुनेछु जसले फ्यालराभन पोलार एक्जिबिसनमा भाग लिन्छ र 300 किलोमिटरको यात्रा कुकुरद्वारा तानिने एउटा गाडामा उभिएर 5 रातमा उत्तरी ध्रुवको त्यो कठिनभन्दा कठिन वातावरणमा गर्छ। आज लाइभ गर्छ। यहाँहरू धेरै साथीहरूले मलाई जोइन गरिराख्नु भएको छ, मलाई गुड लक ब्रो भनेर भनिराख्नु भएको छ। यो भिडियो कसैले हेरिराख्नु भएको छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि भोटको लागि यहाँ जोसे भाइ, जोस इन्रिकी भन्ने भाइले मलाई साथ दिइराख्नु भएको छ। लभ रसाइलीजी, तपाईँले चाहिँ जोसे भाइले मलाई यहाँ लग गरिराख्नु भएको छ, होइन भने मेरो भिडियोको डिस्क्रिप्सनमा गएर हेरिदिनुहोस्, त्यहाँनिर तपाईँहरूले देख्नुहुनेछ। अनि त्यो डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने मेरो लिङ्क भेट्नुहुनेछ। यहाँहरूले आज लाइभ गर्न एकदमै राम्रो भएको छ। यहाँहरूलाई सुन्दर ठाउँमा मैले लाइभ गर्न सकिरहेको छु। हिउँ परिरहेको छ, मेरो हातहरू अलिक चिसो चिसो भइरहेको छ, तर पनि यहाँ नयाँ आउने साथीहरूलाई म फेरि पनि मलाई गुड लक भन्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि फ्यालराभन पोलारको बारेमा म भन्न चाहन्छु। फ्यालराभन पोलार उत्तरी ध्रुवमा अत्यन्तै कठिन वातावरणमा गरिने 300 किलोमिटरको कुकुरहरूद्वारा तानिने गाडाको यात्रा हो। यो यात्रालाई 5 दिन लगाएर गर्नुपर्छ। 5 दिनमा अनि बाहिर सुत्ने, टेन्ट लगाउने, ती कुकुरहरूलाई कसरी खुवाउने, त्यो कुकुरहरूको त्यो चिप्लिने गाडामा आफूले आफूलाई उभ्याएर कसरी त्यो वातावरणमा आफूले आफूलाई जीवित राख्ने भन्ने कुराहरू विभिन्न च्यालेन्जहरू छ। फ्यालराभन पोलार संसारमै एउटा एक्सट्रिम स्पोर्ट्समा आउँछ। सम्भवतः म नै पहिलो नेपाली हुँ जसले यो प्रतियोगितामा भाग लिने आँट गरेको छु र म अहिले लगभग त म स्टकहोममा हुँ। लभ रसाइलीजी, म स्टकहोमबाट बोलिरहेको छु अहिले स्विडेनको। अनि अलिकति म कन्ट्री साइड यहाँ आएर यहाँहरूलाई अलिकति यो आजको यो ठाउँलाई पनि म यसो देखाउँदै यहाँहरू माझमा म उपस्थित भएको छु। मलाई बेस्ट अफ लक भन्नुभएको छ। भाइ जोसे एनरिकीले लिङ्क सेयर गरिदिँदै हुनुहुन्छ, त्यस लिङ्कमा गएर यहाँहरूले मलाई भोट गर्न सक्नुहुनेछ। Bhagwati Giriji, thank you so much. यहाँहरूको साथ रह्यो भने अबको 4 दिनमा अवश्य पनि म विश्वकै पहिलो नेपाली हुनेछु फ्यालरेभन पोलार कन्टेस्टेन्टमा भाग लिनको लागि। र अब 4 दिन मात्रै बाँकी छ। म लगभग 2500 मतभन्दा अगाडि बढिसकेको छु र अब त्यो मतलाई मैले निरन्तर राख्नको लागि म आज फेरि यहाँहरू समक्ष आएको छु। मैले फेरि पनि भन्न पर्ने हुन्छ, मलाई ताजा अनलाइन खबरका एडमिन कमिटीका सम्पूर्ण साथीहरू अनि सूर्य मगरजीले दिनुभएको यो प्लेटफर्मप्रति आभारी छु। मेरो यो लिङ्कलाई देखिराख्नु भएको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि अरू धेरै धेरै साथीहरूले गर्न सक्नुहुनेछ। Thank you so much Tejnath Adhikariji, Vinod Dhakalji, thank you. अनि एकदमै चिसो छ यहाँ बाहिर, तर जे होस् मलाई यस्तो चिसोहरूमा बानी परिसकेको छ। यसरी हिउँहरूमा खेल्ने, हिउँहरूमा रमाउने बानी परिसकेको छ। मेरो व्यक्तिगत कुरा गर्ने भने म 2016मा नेपालको एभरेस्ट बेस क्याम्प लगायत म आइल्यान्ड पिक चढेर आएको हुँ। म काला पत्थर चढेर आएको हुँ। आइल्यान्ड पिक चढ्ने बेलामा बिरामी भएर म फर्किएको हुँ र म यसरी नै विगत केही वर्षबाट नेपालदेखि बाहिर रहे पनि नेपालसँग प्रत्यक्ष सम्बन्ध राख्दै आएको छु। नेपाल जाँदै आउँदै गर्छु र यहाँबाट ग्रुपहरू पनि लिएर जान्छु कहिलेकाहीँ। अनि यसरी नै अरू धेरै माउन्टेन्सहरूको यात्रा, हाइकिङ्सहरू गरेको छु मैले। आफूले आफूलाई कन्टिन्यू फिटनेसमा राखेको छु मैले। र यो त्यही कारणले यहाँ उपस्थित हुने सबैजना साथीहरू नयाँ नयाँ आइराख्नु भएको छ भने म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु, म आफूले आफूलाई सक्षम ठान्दछु। म नेपाली हुँ, नेपाल आमाको छोरा हुँ म, र आजसम्म कसैले नगरेको कृतिमान गर्न खोजिरहेको छु म। यहाँहरूको साथ र सहयोग रह्यो भने डिसेम्बरको 15 तारिक राति फैसला हुन्छ यो कुराको। डिसेम्बरको 15 तारिक राति फैसला हुन्छ। यसलाई कन्टिन्यू गर्नको लागि मलाई यहाँहरूले भोट हालिदिनुहोस्। माथि डिस्क्रिप्सनमा एउटा लिङ्क हालेको छु। भाइ जोसे मरिन, जोसे इन्रिकी भाइले मलाई साथ दिइराख्नु भएको छ लिङ्क फरवर्ड गर्नको लागि। अरू कुनै साथीहरूले त्यो लिङ्कलाई कपी पेस्ट गरिदिनु भयो भने पनि हुन्छ। र मेरो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। त्यही कारणले अरू अरू साथीहरूले पनि यो भिडियोलाई हेर्न सकुन् अनि त्यो लिङ्कमा गएर भोट हाल्न सकुन्। अब मात्र केही दिन बाँकी छ। Thank you so much Sandesh Khadkaji, धेरै धेरै धन्यवाद तपाईँलाई। यहाँहरूको साथ र सहयोग रह्यो भने अबको 4 दिनमा विश्वमै सबैभन्दा प्रथम फ्यालराभन पोलारमा भाग लिने नेपाली हुनेछु अनि नेपालको झन्डा लहराउन सक्छु होला उत्तरी ध्रुवमा भन्ने मैले आश राखेको छु। मलाई अहिलेसम्म लगभग 9700 भन्दा बढी मतले नेपाली साथीभाइहरू, संसारभरि छरिनुभएका विभिन्न साथीभाइहरूले 9700 भन्दा बढी मत दिइसक्नु भएको छ। म अलरेडी पहिलो स्थानमा छु, तर भोटिङ पोर्टल खुला छ। डिसेम्बरको 15 तारिकसम्म यो भोटिङ पोर्टल खुला रहनेछ। त्यही कारणले गर्दाखेरि मैले त्यो स्थानलाई यथावत राख्नको लागि मलाई अत्यभन्दा अत्याधिक मत चाहिएको छ अहिलेको अवस्थामा। र यहाँहरूको लागि मैले डिस्क्रिप्सनमा लेखेको छु, मेरो डिस्क्रिप्सनमा माथि मैले भिडियोको माथि मैले लेखेको छु, मेरो लिङ्क त्यहाँनिर छ, त्यो लिङ्कमा गएर गर्नु सक्नुहुनेछ। यहाँहरू सबैले मलाई भाइ जोसे इन्रिकीले भर्खरै मात्रै लिङ्कलाई फरवर्ड गरिदिनु भएको छ, त्यो लिङ्कलाई यहाँहरूले देख्नुभयो भने सन्देश खड्काजी thank you so much. यहाँहरू जस्तो साथ भयो भनेदेखि अवश्य पनि म जित्छु र यहाँहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि अरू अरू साथीहरूले पनि यो भिडियोलाई हेर्न सकुन्। अनि किन भन्दाखेरि दोस्रो पोजिसनमा, तेस्रो पोजिसनमा रहेकाहरूले एकदमै लखेटिएको अवस्था छ यो हिजो र आजबाट, त्यही भएर ढुक्क भएर बस्ने अवस्था रहेन। म लगभग 9700 भन्दा बढी भोट आइसकेको छ मलाई नेपाली 9700 भन्दा बढी भोट आइसकेको छ मलाई। म प्रथम स्थानमा छु अहिले। तर कस्तो भन्दाखेरि डिसेम्बरको 15 तारिकसम्म भोटिङ पोर्टल खुला रहनेछ। त्यो कारणले गर्दाखेरि एकजनाले एकचोटि मात्र भोट गर्न मिल्छ। यहाँहरू सबैलाई जानकारी गराउँ, एकजनाले एकचोटि मात्रै भोट गर्न मिल्छ, त्योभन्दा बढी गर्नु पर्दैन। नयाँ साथीहरू आउनुभएको छ, धेरै साथीहरू 100 जनाभन्दा माथिहरूले यो भिडियोलाई रियाक्ट गरिसक्नु भएको छ। यहाँहरूका कुनै प्रश्नहरू छन् भने मलाई सोधिदिनुहोस्, म तपाईँहरूको प्रश्नहरूको जवाब दिने प्रयास गर्छु। र मैले फेरि पनि दोहोऱ्याउँदै भन्छु, फ्यालराभन पोलार एक्सपिडिसनको बारेमा भन्नुपर्दाखेरि यो उत्तरी ध्रुवमा अत्यन्तै कठिन वातावरणमा हिउँै हिउँले पुरिएको भूभागमा गरिने 300 किलोमिटरको यात्रा हो। यो 300 किलोमिटरको यात्रा एउटा कुकुर, 6वटा कुकुरहरूले तान्ने एउटा गाडामा उभिएर ती कुकुरहरूलाई खुवाउँदै, ती कुकुरहरूसँग आफ्नो शरीरलाई सुरक्षित राख्दै 5 रात त्यस्तो भूभागमा -30 डिग्रीसम्म हुन्छ जाडो, त्यस्तो जाडोमा -30 डिग्रीसम्मको जाडोमा बसेर आफूले आफूलाई जीवित राखेर यो यात्रा पुरा गर्नुपर्ने हुन्छ। त्यसैले सम्भवतः प्रथमतः मै एउटा पहिलो नेपाली हुँ फ्यालराभन पोलार कन्टेस्टेन्टमा भाग लिनको लागि र म एकदमै नजिक छु यो प्रतिस्पर्धा, यो प्रतियोगिताको म एकदमै नजिक छु। यहाँहरूको साथ रह्यो भने अवश्य पनि, अवश्य पनि। म अहिले स्टकहोममा छु आक्रोश दाहालजी, म अहिले स्टकहोम सहरबाट बोलिरहेको छु। यहाँ एकदमै हिउँ परिरहेछ, बिहानदेखि हिउँ परेको होइन, एकदमै चिसो पनि छ। अनि म जे होस् अहिले यहाँ बाहिर बसेर यहाँहरू समक्ष यसरी मेरा भावनाहरू राख्न पाउँदाखेरि म आफूले आफूलाई एकदम खुसी महसुस भइरहेको छ मलाई। किन भन्दाखेरि धेरैभन्दा धेरै साथीहरूले यो रमेश पाण्डेजीको प्रश्नलाई भन्छु, ती कुकुरहरू भनेको अलास्कन हस्कीहरू हुन्, तिनीहरूलाई अलास्कन हस्की कुकुर भनिन्छ। त्यो कुकुरहरू चाहिँ लगभग बाँसोबाटै आएकै एउटा प्रजाति हो, जो चाहिँ -25-30 डिग्रीको यस्तो जाडोमा यही खालको हिउँहरूमा चाहिँ मजाले बाहिरै बस्न सक्छ। अनि अलिकति आक्रोशित टाइपको हुन्छ त्यो कुकुर, एकदम ऊर्जा एनर्जेटिक हुन्छ त्यो। खासमा पक्का भन्नुपर्दाखेरि यो रेसहरूको लागि नै बनिएको कुकुर जस्तो लाग्छ। म अलिकति यो रुखको छारीमा आएर बोल्छु, साह्रै सताए हिउँले। ती कुकुरहरू त्यस्तो खालकोहरू हुन्छन्। अनि thank you Roshan Oliji, proud of you भन्नुभयो। मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। पानीको छालले अलिक डिस्टर्ब गरे जस्तो छ यहाँ आवाजलाई। बिहानबाट स्टकहोममा हिउँ परिरहेछ आज है, एकदमै बिहानदेखि हिउँ परिरहेछ, हिउँ पनि निकै बाक्लो भइसकेछ। अनि म यसरी बाहिर तपाईँहरू माझमा आएको छु। यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँहरूलाई म फेरि पनि एकचोटि नाइस टु सी you भनेर भन्नुभयो सरोज श्रेष्ठजी, same here, thank you so much. मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। एकचोटि मात्र यो भिडियोमा एकचोटि मात्र भोट गर्ने हो। भोटिङको पोर्टल माथि डिस्क्रिप्सनमा मैले लेखेको छु, त्यहाँ भाइ जोसे एनरिकीले पनि यहाँहरू सबैलाई गरिसक्नु भएको छ होला। Proud of you, thank you भनेर भन्नुभयो, धेरै धेरै धन्यवाद। यहाँहरू लिएको यो ऊर्जालाई सधैँ सलामत राख्नेछु, सधैँ मनमा राख्नेछु र मलाई साथ दिनुहोस्। अबको 4 दिन तपाईँहरूले यो मेरो भिडियो हेरिराख्नु भएको छ भने म स्टकहोममा छु, विनय खनालजी स्टकहोमबाट बोलिरहेको छु। Thank you दाई, कन्फर्म भोट भनेर भन्नुभयो, thank you भाइ सागर। मेरो यो भिडियोलाई सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै मान्छेहरूले यो आवाजलाई पुग्न सकोस्। अनि मेरो भोट हाल्न नबिर्सिनुहोस्, त्यहाँनिरको त्यो लिङ्कमा भोट हाल्न नबिर्सिनुहोस्। अनि आफ्नो साथीभाइहरूलाई पनि यो कुराहरू सेयर गरेर अबको 4 दिन मात्रै मैले यसलाई कन्टिन्यू गर्न सकेँ भने सम्भवतः विश्वमा म पहिलो नेपाली हुनेछु, फ्यालराभन पोलार एक्सपिडिसनमा भाग लिने म पहिलो नेपाली हुनेछु। र त्यो छनौट प्रक्रियामा पर्नको लागि म आज यहाँहरू समक्ष यसरी बोलिरहेको छु। त्यो छनौट प्रक्रियाको क्रममा मलाई लगभग 9700 भन्दा बढी भोट आइसकेको छ। यसरी नै विश्वभरि छरिएका नेपालभित्र र बाहिर रहेका सम्पूर्ण साथीहरूले सहयोग गरिराख्नु भएको छ। मलाई 9700 भन्दा बढी भोट आइसकेको छ, तर सेकेन्ड र थर्डको पोजिसन पनि राम्रै छ। भोटिङ डिस्टेन्स लगभग 2500 होला अहिले। अनि त्यही कारणले मैले यो कुरालाई कन्टिन्यू गर्नको लागि यहाँहरू समक्ष आएको छु। यहाँ धेरै साथीहरू आउनुभएको छ। म यहाँहरूलाई मेरो आवाज सुनिरहनु भएको छ भने म एउटा रिक्वेस्ट गर्न खोजिरहेको छु। म नेपालीको छोरा हुँ, नेपाल आमाको पुत्र हुँ। म संसारमा यस्तै खालको एक्सपिडिसनहरूमा भूकम्प पश्चात पनि नेपाल एउटा सुरक्षित स्थान हो जहाँनिर यात्रा गर्न सकिन्छ, पर्यटनहरूको लागि नेपालको ढोका सधैँ खुला रहनेछ भन्ने सन्देश दिँदै, होइन, सन्देश दिनु मेरो यो यात्राको मूल उद्देश्य रहेको छ। आजका विभिन्न सोसल मिडियाहरूमा यहाँहरूले मेरो समाचारहरू, मेरो न्युजहरू हेर्न सक्नुहुन्छ, मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ। म शिवकुमार चम्लागाई र अहिले भर्खर मात्र पनि भाइले लिङ्क सेयर गर्नुभएको छ। सुदीप देवकोटाले मलाई best of luck, thank you भनेर भन्नुभएको छ। यहाँहरूको साथ यसरी रह्यो भने र यहाँहरूलाई अन्ततः म फेरि पनि एउटा कुरा भन्न चाहन्छु। फ्यालराभन पोलार एक्सपिडिसन उत्तरी ध्रुवमा अत्यन्तै कठिन वातावरणमा गरिने 5 दिनमा गरिने 300 किलोमिटरको यात्रा हो। 6वटा कुकुरहरूद्वारा तानिने, 6वटा कुकुरहरूद्वारा तानिने एउटा चिप्लिने गाडामा उभिएर त्यो कुकुरहरूलाई खुवाउँदै, त्यो कुकुरहरूलाई पिलाउँदै, आफू खाँदै त्यो -30 डिग्रीको जाडोमा गरिने एउटा यात्रा हो, जुनमा चाहिँ विश्वभरिबाट छनौट भएर 20 जना प्रतियोगीहरू आउँछन्। र यस प्रतियोगितामा म सम्भवतः पहिलो नेपाली हुँ, म पहिलो नेपाली हुँ भाग लिने। र यहाँहरूको साथ र सहयोग रह्यो भने अवश्य पनि म यो प्रतियोगिता जित्न सक्छु। मेरो आवाजलाई सुनिरहनु भएको छ भने यो भिडियो सेयर गरिदिनुहोस्। माथिको डिस्क्रिप्सनमा मैले लिङ्क हालेको छु। यहाँनिर मलाई कति साथीहरूले मेरो लिङ्कलाई कमेन्ट बक्समा हालिदिनु भएको छ र त्यो लिङ्कमा गएर दिग्दर्शन खनालजी, त्यो लिङ्कमा गएर तपाईँले भोट हालिदिनुहोस् होइन। त्यो लिङ्कमा गएर तपाईँले यो भर्खरै मात्रै जोसे इन्रिकीले लिङ्क फरवर्ड गर्नुभएको छ, त्यसमा गएर तपाईँले भोट हालिदिनु भयो भने एकचोटि मात्रै भोट हाल्ने हो, 20 सेकेन्डभन्दा बढी लाग्दैन। र तपाईँले त्यसरी भोट हालिदिनु भयो भने सम्भवतः म संसारमै पहिलो नेपाली हुनेछु फ्यालराभन पोलार एक्सपिडिसनमा भाग लिनको लागि। र यहाँहरूको साथ र सहयोग रह्यो भने अबको 4 दिनमा चाहिँ म कस्तो भन्दाखेरि यो एक्सपिडिसन जित्नेछु। र म अहिले लगभग त 2500 भन्दा माथि भोटबाट चाहिँ म अगाडि रहिरहेको अवस्था छ। र यहाँहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। यहाँ हिउँ पनि एकदमै बढी आइरहेको छ अनि मैले धेरै केही समयदेखि म बाहिर छु। यहाँनिर 100जनाभन्दा बढी साथीहरूले यहाँनिर कमेन्ट लेख्नुभएको छ, सबैजनालाई भन्नुभएको छ। म अन्तत यहाँहरूलाई एउटा कुरा जानकारी गराउँछु। थ्याङ्क यू. तर एउटा मात्रै, एकचोटि मात्रै भोट गर्न पाइन्छ। रमेश पाण्डेजी, यहाँहरूलाई जानकारी गराउँ, एकदम 2 स्टेप भोटिङ हो। लिङ्कमा जानुभयो भने लिङ्कमा क्लिक गर्ने अनि त्यहाँदेखि पछाडि लगइन विथ फेसबुक भन्छ, अटोमेटिकली भोट हुन्छ, एकदम सजिलो छ। अनि एकचोटि मात्रै भोट गर्ने हो यहाँहरूले होइन। अनि त्यहाँदेखि अर्कोचोटि पोस्टलाई सेयर गरिदिनुहोस् होइन। अनि पोस्टलाई सेयर गरिदिनु भयो भनेदेखि अरू धेरैभन्दा धेरै साथीहरूले चाहिँ मलाई त्यो कुरा, मलाई यो पार्टिसिपेटमा भाग लिनको लागि मलाई सहयोग हुनेछ। यहाँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ, मेरो भिडियोलाई देखिराख्नु भएको छ भने सेयर गरिदिनुहोस्, एउटा नेपालीलाई साथ दिनुहोस्। मलाई थाहा छ नेपाली हामीले कहिले पनि हटी होइन ढटी लड्ने भन्ने एउटा उखानै छ हामीसँग, राष्ट्रिय गान छ हामीसँग। हामी अवश्य पनि जित्छौँ र यहाँहरूले प्रुफ पनि गरिदिइसक्नु भएको छ। लगभग विगत 15-16 दिनदेखि यो भोटिङ पोर्टल खुला छ, अब 4 दिन मात्रै बाँकी छ। अनि कस्तो भन्दाखेरि चाहिँ म लगभग 9700 मत मलाई आइसकेको छ, म प्रथम स्थानमा छु। अनि त्यो प्रथम स्थानबाट चाहिँ कस्तो भने अबको 4 दिन मात्रै कन्टिन्यू गर्न सक्यो भने म अवश्य पनि फर्स्ट पोजिसनमा आउँछु र विश्वमै सम्भवतः पहिलो नेपाली हुनेछु फ्यालराभन पोलार एक्सपिडिसनमा भाग लिने। त्यस कारणले गर्दाखेरि मेरो आवाजलाई सुनिरहनु भएको साथीहरूले एकदमै यो भिडियोलाई सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। नयाँ आइडीबाट भोट गर्न मिल्छ, नयाँ आइडीबाट भोट गर्न मिल्छ, तर एउटै आइडीले फेरि फेरि ट्राई नगरिदिनु होला। एउटा आइडीले एकचोटि मात्रै भोट गर्नुपर्छ। त्यसरी एकचोटि मात्रै भोट गरिदिनु भयो भने पुग्छ। त्यहाँबाट साथीहरूलाई सेयर गरिदिनुहोस्। यहाँ हिउँ पनि एकदमै बढ्यो आज। जेम्स राईजी, र सम्भवतः फेरि पनि म अन्तत मलाई यो प्लेटफर्म उपलब्ध गराइदिने सूर्य मगरजी, अनि त्यहाँदेखि मलाई यसरी सोसल मिडियाहरूसम्म पुर्याउने मेरो भाइ सुन्दर लाई धन्यवाद ज्ञापन गर्दै यहाँहरू जतिजनाले पनि सुन्नुभएको छ, यहाँहरू सबैले यो भिडियोलाई सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। अनि कुनै नाम चाहिँदैन, एउटा लिङ्क छ विनय खनालजी माथि, त्यो लिङ्कमा गएर यहाँले भोट हालिदिनु भयो भने 2 क्लिकमा भोट हुन्छ। अनि एकदम सजिलो छ, त्यसको पनि कुनै त्यस्तो अप्ठ्यारो खालको केही पनि छैन। त्यो लिङ्कमा जाने अनि 2 बटनमा भोट हालिदिने र यो भिडियोलाई सेयर गरिदिनुहोस्। यति भन्दै म अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। अनि सबैजनालाई यो आजको सन्डे एकदम सुपर ह्याप्पी सन्डे भएर बित्योस्। यहाँहरूको आइतबार सबैको सफल सुखद रहोस्। छुट्टीको दिन एकदम आनन्दले बस्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने, नेपालभित्र हुनुहुन्छ भने यहाँहरू सबैको आइतबार एकदमै राम्रोसँगले बित्योस्। अनि श्री पशुपतिनाथले यहाँहरू सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु। फेरि पनि म यहाँहरूसँग आउने बाचा राख्दै म अहिले बिदा हुन चाहन्छु। र यहाँहरूलाई अन्तत फेरि पनि एउटा जानकारी गरौँ, माथि डिस्क्रिप्सनमा भोटिङ लिङ्क छ, माथि डिस्क्रिप्सनमा माथि भोटिङ लिङ्क छ, त्यो लिङ्कमा गएर भोट गरिदिनु होला। दिलीप राजजी धेरै धेरै धन्यवाद। यसरी नै अरू उपस्थित यहाँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस्, फलोस् फुलोस् भन्दै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। र अन्तत मलाई यो प्लेटफर्म उपलब्ध गराइदिने सूर्य मगरजीप्रति आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैलाई मेरो धन्यवाद, नमस्कार, धन्यवाद।